कविता खोज। होहल्लाको सहरमा गुमनाम छ, सुनसान छ उसको अस्तित्व। अझै खोजिरहेछ आफू हुनुको महत्व। यो कुरा आजको होइन, आजभन्दा 5000 वर्ष अघिको हो। ऊ अझै आफ्नै लागि आफै लडिरहेको छ। ऊ आफूमाथि भएको अन्याय विरुद्ध बोल्न खुब आँटहरू बटुल्छ, फेरि बटुल्छ, फेरि बटुल्छ, बटुलिरहन्छ। छरिन्छन् फेरि आँटहरू अनि ऊ बुझ्छ, यस्तै कैयौँ 5000मा पनि ती आँटहरू समेटिँदैनन्। अरूको कलमले परिवर्तन काव्य लेख्छ, उसको कलम त्यहीँ रोकिन्छ जहाँबाट काव्यको सुरुवात हुन्छ। उसले बजाउने ढोल झ्याम्टा उसकै खिसीमा बजिरहन्छन्। उसले बनाएका गरगहना उसकै नामलाई बिजाइरहन्छन्। उसले बनाएका कपडा उसकै लाचारतालाई घुम्टो ओढाइरहन्छन्। ऊ नौलो बेहुली जस्तै चार दिवारभित्र चुपचाप छ। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, बानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, बानी नचल्ने भो। ऊ आफ्नै जन्मसँग प्रश्न गर्छ अनि कर्मसँग सम्झौता। उसका लडाईँ आफैसँग छन्, आफ्नै कर्मसँग छन्। ऊ अरूलाई सजाइरहन्छ आफू विरूप देखिएर, ऊ अरूलाई रङ्गाइरहन्छ आफू कुरूप देखिएर, ऊ अरूलाई सबैलाई समेटिरहन्छ आफू छरपष्ट रहेर। ऊ ठाडो प्रश्न गरिरहन्छ, किन उसको सिप मन्दिरसम्म पुगेर पनि ऊ बाहिरै छ? किन उसको थाल भन्सासम्म पुगेर पनि ऊ जुठो छ? किन उसको गाग्री पानीसम्म पुगेर पनि ऊ अछुत छ? ऊ मानव भएर नि अमानव छ। उसको हातमा सिप भएर नि ऊ बेइज्जत छ। ऊ विजेतामा पराजितताको स्थान पाउँछ। ऊ सधैँ तल नै छ। ऊ दलित हो। उसले छोएको सिप चल्छ, पानी चल्दैन। ऊ दलित हो। दलितलाई मान्छे गनिँदैन। अरू पढेर विद्वान बन्छन्, ऊ पढेर पनि दलित नै रहन्छ। अरू पैसाले इज्जतदार बन्छन्, ऊ अझै घर बाहिरै पर्खिनुपर्छ। ऊ आफै आफ्नो खोजमा दौडिरहन्छ अनि भेट्छ निराशा, गल्ती। गल्लीहरूमा कहिले कोठा त कहिले कोटाको नाममा। अनि कठिनपूर्ण लाग्छ फेरि परिवर्तनको खोज, जस्तै मरुभूमिमा पानीको खोज जस्तै, जस्तै खोलाबाट इन्द्रेणी निस्कने स्रोत जस्तै, वा भनौँ उत्तरमा जस्तै तपाईँ, तपाईँ जस्तै, तर म, म नभएको अस्तित्वहीन म जस्तै। अनिसा रम्पी।